साथीहरू नमस्कार है। मैले यो भिडियो चाहिँ पेनुल्टिमेट भन्ने PENULTIMAT penultimate शब्दको अर्थको यसलाई बयान गर्न खोजेको छु है। किनभने तपाईँहरू भ्रमित हुन सक्नुहुन्छ पेनुल्टिमेट। मैले आफूले जानेको भन्छु, तपाईँले पत्ताए पताउनु नपताए नपताउनु केही छैन। मैले बुझेको किनभने मैले माथिपट्टि अङ्कै अङ्क सङ्केतै सङ्केत र ती सबै कुराहरू बाट बुझेको भएर र सङ्केतहरूबाट यतिसम्म फरक पर्छ भनेर मैले हालिदिन्छु है। तपाईँले पेनुल्टिमेट शब्दको अर्थ बुझ्नुभन्दा पहिला एकचोटि थ्री I एटलासको भिडियो हेर्नुभयो भने थ्री I एटलासबाट थाहा हुन्छ, अथवा छोटकरीमा म भन्छु थ्री I Atlas भनेको अब थ्री I Atlas जुन छ नि, थ्री I Atlas हुनमा जम्मा थ्री I जम्मा थ्री I हो, थ्री I अनि स्ल्यास अनि ATLAS हो होइन। थ्री I Atlas भनेको हेर्दाखेरि त जम्मा कतिवटा छन्, थ्री I eight slash अनि एटलास हुन्छ। अब त्यसमा के हुन्छ भने थ्री I भनेको थ्री I third I महादेवको पनि हुन्छ, जुन माथिपट्टि तपाईँले भिडियो हेर्नुभयो कि हेर्नु भएन होइन। थर्ड I भनेको महादेवलाई पनि बुझाउँछ, आईबाट इरान भन्ने देश पनि बुझाउँछ। त्यसैले थ्री भनेको अब थ्रीमा थ्री I भएपछि 31 पनि त्यही हुन्छ, 31 डिग्री ल्याटिच्युड पनि त्यही हुन्छ, 33 डिग्री ल्याटिच्युड। अब 31 डिग्री ल्याटिच्युड कुन हुन्छ त्यो तपाईँलाई थाहा छ है, मैले त्यो अर्को भिडियोमा हालिदिन्छु। 31 डिग्री ल्याटिच्युड भनेको टेक्सास हुन्छ है। अब 31 डिग्री ल्याटिच्युड भनेको टेक्सास हुन्छ। अनि फेरि त्यही थ्री आईको थ्री आईमा इवाई भन्छ, इवाई भनेको 3 हुन्छ है, 3 3 अरे 33 हुन्छ, त्यो 33को एटलान्टा हुन्छ, ATLANT Atlanta हुन्छ। अनि 36 हुन्छ है। अनि 3 र 3 जोड्दाखेरि इवाईआईको 3 3 जोड्ने अनि यतापट्टि 3 है, थ्री आईको 3 गर्दा 36 हुन्छ, 36 डिग्री ल्याटिच्युड गर्दाखेरि BEGS Vegas हुन्छ है। अब त्यसमा पनि फेरि अनि ती तिनवटा त्यो त भेगास त भयो भयो है। अनि उतातिर अमेरिकामा तिनतिर हान्छ अणुबम फेरि है, तिनतिर अणुबम हान्छ भनेर इरानले हान्ने हो है, तिनतिर अणुबम हान्छ, त्यो तिनतिर हान्छ कतातिर, एउटा नर्थतिर हान्छ, एउटा पश्चिमतिर हान्छ र एउटा दक्षिणतिर हान्छ, तिनतिर। अनि तिनतिर पनि त्यसैबाट हुन्छ, तिनवटा दिशा पनि त्यहीँबाट हुन्छ, तिनवटा ठाउँ पनि त्यहीँबाट हुन्छ। अनि ATLAS atlas भनेको फेरि म्याप हो, म्याप भनेको फेरि एटलियस म्याप भनेको हुन्छ, म्याप भनेको अमेरिकाको म्याप हो है। किनभने अमेरिकालाई विशेष गरी म्याप किन भनियो त नि भन्दाखेरि अमेरिका चाहिँ कस्तो हुन्छ भने म्याप जस्तो छ कि, वास्तविक म्याप भनेको अमेरिका जस्तो छ। किनभने अमेरिका 50वटा स्टेट छन्, 50वटा स्टेटमा पाटा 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 भने हुन त प्रत्येक देशहरू लगभग पाटा पाटा परेका त छन् छनलाई सबै देश, तर अमेरिका विशेष गरी म्याप जस्तो भएको भएर एटलास भनेर त्यसलाई नामाकरण गरिएको। अनि स्ल्यास भनेको तपाईँले भिएस भन्नुहुन्छ, तपाईँले भिएस भन्ने त थाहा छ नि अङ्ग्रेजी शब्द होइन, जस्तो कि नेपाल भिएस इन्डिया फुटबल खेल्यो भने नेपाल भिएस इन्डिया, इन्डिया भिएस पाकिस्तान है, पाकिस्तान भिएस त्यो फुटबल खेले जस्तो अथवा भलिबल खेले जस्तो अथवा कुनै क्रिकेट खेले जस्तो भिएस भन्ने है, त्यो स्ल्यासको अर्थ भिएस हुन्छ। I three आईको थ्री I भनेको आई, अनि त्यो चाहिँ फेरि मैले मुखले भनेको होइन फेरि है, त्यो चाहिँ कहाँ छ ड्यानियल biblehub.com मा जाने, त्यो मैले सबै लिङ्क हालिदिन्छु तल biblehub.com मा इरा के अरे ड्यानियल 8 है, ड्यानियल 8 भन्ने च्याप्टरमा राम चार्जिङ the West है, Ram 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 charging the west है। अनि राम भनेको त्यहाँ राममा के आउँछ, सिटाडेल सुसी भन्ने आउँछ, सिटा ELAM इलाम भन्ने आउँछ, ILM इलाम होइन, ILM इलाम भनेको नेपालको इलाम हुन्छ, ELAM इलाम, त्यो सबै हालिदिन्छु यसमा, लिङ्कहरू छ तलपट्टि, सबै प्रमाणहरू फोटोहरू छ। इलाम भनेको पनि इरान भन्ने देशमा आउँछ, अनि सिटाडेल सुसी भन्ने पनि इरान भन्ने देशमा आउँछ। इरानले अमेरिका भन्ने देशलाई तिनटालाई इस्ट वेस्ट, वेस्ट भनेको अमेरिका हो फेरि है, वेस्ट भनेको अमेरिका पश्चिमी देश तपाईँलाई थाहा छ, त्यसमा हान्छ भनेको। त्यही भएर मैले भन्न खोजेको के हो भने थ्री आईको अवधारणा त्यस्तो हुन्छ, थ्री आईको एटलास। अनि एटलासको हेर्नुहोस्, एटलासबाट ATLS हुन्छ, एटलासबाट ATLANT Atlanta पनि हुन्छ। एटलान्टा भनेको फेरि उतापट्टि नर्थमा पर्छ, नर्थमा पूर्वमा पर्छ, तर त्यसलाई नर्थ भनेर नामाकरण गरिएको छ। अनि पश्चिम चाहिँ LASको अर्थ LAS Las Vegas हुन्छ, अनि टेक्सासको TEXASको ASबाट टेक्सास आउँछ है। मैले भनिदिन्छु सबै कुराहरू माथिपट्टि सबै बयान गरिएको छ। मैले चाहिँ यो पेनुल्टिमेट शब्दको अर्थ मैले बयान मात्र गर्न खोजेको, त्यही भएर पेनुल्टिमेट शब्दको अर्थ पनि त्यो पेनुल्टिमेट शब्द जुन ठाउँमा प्रयोग गरिएको छ सेन्चुरी 228 मा है, नोस्ट्रेडामसको सेन्चुरी 220, सेन्चुरी 1 त प्रमाणित भइसक्यो, सेन्चुरी 1 क्वाड्रेन्ट 26 बाट प्रमाणित भइयो कि यो 21औं शताब्दीमा 26औं अङ्कमा 26 सालमा अमेरिकामा थन्डरबोल्ट भन्ने बम हान्छ भनेर प्रमाणित भइसक्यो। अब 228 भनेको मेरो जन्मदिन 228 हो, 1982 228 फेब्रुअरी 28 मा। त्यसैमा पेनुल्टिमेट भन्ने शब्द प्रयोग गर्छ, अनि त्यसैमा प्रोफेट भन्ने शब्द, प्रोफेट भनेको दूत हो, दूत भनेको म मुकेश पौडेल जिसस क्राइस्ट भनेर मैले भनेको छु है तपाईँहरूलाई। अनि त्यसपछि 228 पेनुल्टिमेट भयो हैन। पेनुल्टिमेट शब्दको अर्थ के हुन्छ? कुनै पनि व्यक्तिको छोटो नाम होइन, लामो नाम हुनपर्छ है, लामो सिरिज अफ नाम हुन पर्यो है। सिरिज अफ नामको मतलब 5-7 वटा 8-10 वटा नाम हुनपर्छ, त्यो अरूको छैन। अब जो पाए त्यहीको नाम भएर भन, अनि प्रोफेट भनेर भन्नु पर्यो। फेरि प्रोफेट भनेको यता मुकेश पौडेल पनि प्रोफेट दूत भयो, अनि मान्छे मुसलमानले पनि फेरि कसलाई मान्छन्? पैगम्बर मुहम्मदलाई प्रोफेट मान्छन् है, पैगम्बर मुहम्मदलाई प्रोफेट मान्छन्। पैगम्बर मुहम्मदको मुखबाट पनि मेरै नाम आउँछ, मुखबाट पैगम्बर मुहम्मदको मुख आउँछ। अनि त्यसको लास्ट।
नेम अनि पेनुल्टिमेट भनेको अन्तिम लास्ट नेमको सेकेन्ड लास्ट अक्षरलाई भन्छ पेनुल्टिमेट वास्तवमा है। अनि त्यो स, मेरो स पनि मेरै आउँछ किनकि उसको लास्ट नेम हासमी थियो। त्यो मैले भनेको होइन, भिडियो नम्बर 2 मा, भिडियो नम्बर 1 मा हेर, भिडियो नम्बर 1 मैले हालिदिन्छु तलपट्टि नस्ट्राडामसको भविष्यवाणीको भिडियो नम्बर 1 मा हेर, भिडियो नम्बर 3 मा पनि छ है, 3 मा पनि छ, भिडियो नम्बर 1 मा त्यो तलपट्टि लेखेर हालिदिन्छु, त्यसमा छ। अनि यतापट्टि स पनि आउँछ मेरो, मु पनि आउँछ। अघि नै भने 3 आई एटलासको कति कति भए, 3 पनि भयो, महादेव पनि भयो, अनुपम पनि आईबाट इरान पनि भयो, त्यही फेरि उतापट्टि 3टा बम भयो, त्यही 31 पनि भयो, 33 पनि भयो, 36 पनि भयो, टेक्सास पनि भयो, एटलान्टाको टेक्सास पनि भयो, एक्सास पनि ATLS हो, टेक्सास पनि भयो, एटलान्टा पनि भयो, लस भेगास पनि भयो। भने जस्तै यताबाट पैगम्बर मुहम्मदको प्रोफेट, अरू त प्रोफेटलाई अरूलाई त प्रोफेट त मान्दैनन् है, अरूलाई त प्रोफेट मान्दैन, पैगम्बर मुहम्मदलाई नै प्रोफेट भन्ने शब्द प्रयोग गर्छन् मुसलमानले। त्यो मु पनि हुन्छ अनि स पनि मेरै आउँछ, बिचको के छैन, नभएको मैले कहाँ ल्याउने है, त्यत्तिकै हचुवाको आधारमा भन्ने कुरो हुन्न। अनि सरनेम भनेको छ, सरनेम भनेको अगाडिको नाम हो, फेरि पछाडिको नाम भनेको छैन। पौडेल भन्ने मेरो नाम त हो, मुकेश पौडेलको त नाम होइन। मुकेशको पैगम्बर मुहम्मदको मु पनि मेरै हो, सबाट आउने त्यो सेकेन्ड लास्टको स पनि मेरै हो। त्यही हो, मैले अब धेरै लामो बनाइनँ यो भिडियोलाई। त्यसरी पहिला 3 आईको नहेरेसम्म तिमीहरूले त्यसै पेनल्टी पताउन। अब यसरी पताए पताउ, नपताए नपताउ, मलाई त्यो पनि मतलब छैन। म जिसस क्राइस्ट भनेर तिमीहरूलाई भनेको मैले यति हो कि म जिसस क्राइस्ट भनेर प्रमाणित गर्नुपर्ने कुरो होइन के, तिमीहरूले मेरो ज्ञानलाई पताउने कि नपताउने है, त्यो भिडियोहरूमा हेर, नस्ट्रेडमसको भिडियोहरूमा क्लियर भनेको छ पुरै है। सूर्यको बारेमा कुरा आएको छ, चन्द्रमाको कुरा आएको छ, चन्द्रमा र सूर्य, सूर्य र चन्द्रमा कहाँ हुन्छ, यहाँ निधारमा छापानेर आउँछ सूर्य र चन्द्र। भन्न खोजेको ज्ञान भनेको सङ्केतबाट बुझ्ने हो, जबकि माथिबाट मैले के देखिन्छु हरेक कुराको सङ्केत, नम्बर, इमराल ट्याब्लेट सब तोतको, नस्ट्रेडमसको भविष्यवाणी सङ्केतै सङ्केत, अनि अङ्कै अङ्क दिन्छु। अनि निधारमा छापा नि सूर्य घरि सूर्य दुईचोटि तिनचोटिसम्म सूर्य भनेको छ भविष्यवाणी नम्बर 2 मा। त्यो अहिले मैले पहिला अर्कोमा लेखेर राख्थेँ है। अनि चन्द्रमा भनेको छ, निधारमा चन्द्रमा हुन्छ, चन्द्रमा कस्तो हुन्छ, चन्द्रमा ल चन्द्रमा कस्तो हुन्छ, चन्द्रमाका 8वटा आकार हुन्छन्। कहिल्यै तिमीले चन्द्रमाको आकारमा कि त चन्द्रमाको आकारमा यत्रो सानो चन्द्रमा भनेको हुन्छ, सानो चन्द्रमा देखाएको हुन्छ, कि त पूर्णिमाको चन्द्रमालाई देखाउँछ देखायो भने, बिचको चन्द्रमा त्यो अर्ध चन्द्रमा, यति अर्धभन्दा यति ठुलो चन्द्रमा यस्तो देखाउन्न के, अर्ध चन्द्रको अर्थ त्यो हो, त्यही भएर निधारमा हुन्छ। अनि म को हुँ फेरि, मैले त धार्मिक कुरा त्यहाँ के भनिन्छ, धार्मिक एउटा सन्त आउँछ भनेर भनेको छ, धार्मिक सन्त। म त राजनीतिक अरे होइन, मैले त काङ्ग्रेस हुँ, कम्युनिस्ट हुँ, यो भाउ काङ्ग्रेस भाउ कम्युनिस्ट होइन, अनि म होइन, अनि म ठ्याक्क देखिन्छ त। अनि मैले ज्ञान बाँड्छु, अरूको नभएको ज्ञान बाँड्छु, अरूले सबैले के ज्ञान बाँड्छन्, धर्मको बाटो होइन भने अर्कै ज्ञान बाँड्छन्, मैले के ज्ञान बाँड्छु, मेरो छुट्टै शास्त्र सम्मत ज्ञान, शास्त्र सम्मत त्यो सबै लेखेको छ त्यहीँ है। एनिवे पताउ नपताउ, तिमीले नपताएर नि केही हुन्न, तिमीले पताउने बेलासम्म ढिलो हुन्छ भनेर मैले तिम्रो हात जोडेको हुँ के, कमसेकम भजन गरेर ड्याडीको तिमी बाँच्छौ, तिमीले परिवारलाई जोगाऊ, किनकि नेपालमा रक्तपात हुँदैछ, 2 करोड मान्छे मर्दाखेरि 90 लाख बाँच्ने हो, संसारको जनसङ्ख्या आधी घट्छ भनेर लेखेको छ। म बाँच क्या तिमी, हे भगवान तिमी बाँच हे ईश्वर भनेर त्यो बचाउनका लागि मैले म जिसस क्राइस्ट भनेर प्रमाणित गरेर अगाडि हालेको, नत्र भने म 27 गते राजा भइसकेपछि यसै जिसस क्राइस्ट पनि त्यसै थाहा हुन्छ नि, कसैसँग नभएको ज्ञान हुन्छ, योसँग विशेष ज्ञान हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, सबै लेखिन्छ। अनि म यता तपस्या गरिछु, मेरो ज्ञान हुन्छ, ज्ञान भनेर सब लेखिन्छ त्यहाँ। एनिवे है, मैले त पेनुल्टिमेट यतापट्टिको त भविष्यवाणी 2 नम्बर 3 नम्बर 3टा भविष्यवाणी 4वटा भविष्यवाणी हालिदिन्छु, एउटा चाहिँ नस्ट्रेडमसको भयो, अन्त सन्त कवीरको, अनि त्यसले पुरै बयान गरेर सबै बयान 25 देखि 30 सालसम्म हुन्छ भनेको छ, 1975 देखि 2000 सम्म जन्मेको त्यही हुन्छ भनेको छ। मैले 2025 देखि ज्ञान हाल्न थालेको त्यो अचानक चम्किन्छ आउँछ भनेर भनेको छ है, विश्वयुद्ध हुन्छ भनेर भनेको छ, सन अफ मेन भनेको छ, हरेक कुरा भनेको छ, तर तिमीलाई विश्वास लाउन्न। अनि मैले भनेको ल ल मलाई जिसस क्राइस्ट भने नमना, त्यो केही पनि नमान, उतातिर नपताउ, कमसेकम मैले भनेको ज्ञान त पताउ, सत्य ज्ञान। तिम्रो जन्म भगवानलाई माया गर्न भएको, हामी मरेर जाने, यो मरेर गएपछि हामी आत्मा हौँ, हामी मरेर जान्छ खोला लगाएर शरीर पोल्छौँ भनेपछि हामी स्वर्ग जान्छौँ भनेपछि हामी शरीर जान्नौँ भनेपछि आत्मा रहेछ, यसै प्रमाणित भयो। अब हामी आत्मा आयो कहाँबाट, भगवानबाट आयो, त्यो आत्मालाई ड्याडीलाई माया गर, तिमी ढुक्क भौ, विश्वयुद्ध भए पनि चिन्ता नगर, तिमीलाई प्लेग आए पनि चिन्ता नगर, प्लेग आउँदैछ, खाद्यान्न सङ्कट आउँदैछ, अबको 1.5 महिनामा खाद्यान्न सङ्कट, प्लेग, प्लेग भनेको के हो, रोग हो, कोरोना भाइरसका, कोरोना भाइरसभन्दा लाख गुणा ठुलो आउँछ है, पैसाले कामै गर्दैन, उपेन्द्र टाल हुन्छ, पैसा छ, डाक्टर पनि हो, कामै गर्दैन। अब पहन त्यो भजनले बचाउँछ के, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अब यो अब फेरि सोचौँ, फेरि तिमीहरूको दिमागले के सोच्यो, यो त कृष्ण धर्म रहेछ भनेर। कृष्ण धर्म होइन के, शास्त्र सम्मत धर्म, सनातन धर्मको स्थापना गर्न आएको म है। किताब त्यही भविष्यवाणी लेखिन्छ के यसले सनातन धर्मको स्थापना गर्छ, योसँग भएको ज्ञान अरू कसैसँग हुन्छ हुन्न, यसले शास्त्रसम्म सबै प्रमाणित गर्छ भने त्यही लेखिन्छ। राम्रोसँग ध्यान दिएर सुन त तिनवटा भविष्यवाणी, होइन भने नपताउ, तिमीलाई पैसै ठुलो लाउँछ, पैसै तिमीले।
त म जिसस क्राइस्ट पृथ्वीमा आइछु भनेपछि त काम छोडेर तिमीसँग 2-4 करोड सम्पत्ति यसै पनि होला, काम छोडेर मेरो पछि लाएर हिँड्न पर्ने हो, मेरो पछि लाएर मेरो ज्ञान सुनेर स्वर्ग, नत्र आफै स्वर्ग गइछु भन्ने भ्रममा हिँडिन्छौ होइन। जीवन त अनुभव हो हेर है, हामी आत्मा जस्तो खोल हो त्यस्तै शरीर हुने हो। यहाँ दुख्ने खोल, यहाँ आगो बलेको शरीर पऱ्यो भने आया आया हुने हो है। शरीर जस्तो हो, त्यही भएर राम्रो शरीर प्राप्त गर्नु पर्यो। स्वर्गमा राम्रो शरीर प्राप्त गर्नुहुन्छ, नर्कमा नि शरीरै हो, स्वर्गमा नि शरीर हो, मानिस पनि शरीर हो। मानिस शरीर ठिक्कको छ, सुखद जीवन हो। नर्कमा पीडाको आइया आइया पोलेको पोलै हुन्छ, यताउता पोलेको शरीर हो। स्वर्गमा पोल्दै नपोलेको मानिस भन्दा नि राम्रो जीवन हो। त्यही हो जीवन त। हे जीवन त अनुभव गर्ने, त्यही भएर पताए पताउ, नपताए नपताउ। तिमीले नपताएर तिम्रो अहङ्कारले तिमीले नहेरेर मलाई केही पनि हुन्न होइन भने मलाई तिम्रो माया लाएर घाँटी सुकाइ सुकाइ ज्ञान बाँडेको छु, तपस्या हेर्न छोडी छोडी यहाँ आएर तिम्रो जीवन रक्षाको लागि अपिल गरेको छु कि अपिल कोहीसँग होइन, तिमीसँगै तिम्रो जीवनको अपिल गरेको छु मैले, ताकि तिमीलाई यति हो, तिम्रो केही नै होइन, तिमीले केही नै गर्न पर्दैन। तुरुन्त लाएर ड्याडीलाई माया गर, खुरुखुरु भगवान्ले हामीलाई जन्म दिएको माया गर्नलाई हो। मनमा नै बोल, खैजरी मुजुरा बजाउनु पर्दैन, गाय माला जप्न पर्दैन, मन्दिरमा जान पर्दैन, गेरु वस्त्र लाउनु पर्दैन। हरे कृष्ण हरे कृष्ण मनमा नै कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तर तिमीहरूले पछि गएर पहिला घटना घटोस्, पहिला रक्तपात होस्, अनि बल्ल यसले भनेको पताउँछु भन्यौ भने त्यो टु लेट हुन्छ के, टु लेट ढिलो हुन्छ के। अहिले नै माया गर, भगवान्लाई माया गर्ने कुरो भगवान्लाई माया गर्दा भगवान्लाई माया चाहिन्न, मैले किन माया गर्ने? पहिला तैँले ठुलो पैसाको ठुलो थोप्रो ल्याई, पैसा देखाई, अनि पैसाको बिटो ल्याएपछि अनि बल्ल तेरो ज्ञान पताउँछु, त्यस्तो पनि बुद्धि हुन्छ। भगवान्लाई माया चाहिँ जन्म दिने भगवान्ले जान्छ स्वर्ग, मरेपछि बाबुआमा हुन्नन् जानु छ स्वर्ग, स्वर्ग गएर बस्ने हो। स्वर्ग जान्छु भने कन्फर्म छ, स्वर्ग गएपछि बाबुआमा हुन्नन्, भगवानै हो, अनि त्यसपछि उपाय छैन। अनि त्यसपछि त्यो भगवान्लाई माया गर्दिन, अनि त्यही भगवान्ले स्वर्ग दिनुहुन्छ होइन। त्यही भगवान्लाई माया गर्दिन म जीवनभरि नेकपा माओवादी अन्त जिन्दाबाद भन्छु, भगवान की जय भनेर मैले भने भने मनमा नै छैन तिमीहरूको, हो जय भनेर भन्दैन। अहिले कतिजनाले भिडियो हेरिछौ? एक दुईजना होइन, तिमीहरू दुईजनाले भिडियो हेरेर छौ, ल तिनजना कतिले हेऱ्यौ भगवान की जय? छैन छैन, तिमीहरूको मनमा जय छैन के, तिमीहरूको मनमा नेकपा माओवादी भन्दा मनमा नै जिन्दाबाद भयो होला है। तिमीहरूले कतिले हेर्छौ अथवा भोलि अर्कोले हेरौला भिडियो त होइन, तैँले छैन मना आउन्न तिम्रो मनमा, सेयर अरम भन्ने पनि आउन्न, भगवान की जय। नेकपा माओवादी भनेको सेयर अरम अरम हुन्छ, रगत तात्छ हाम्रो भनेको सेयर हुन्छ होइन। त्यही बुझ, त्यही हो धर्म, त्यही हो धर्म, मजाले स्वर्ग जान्छौ, एनिवे केही छैन है। त्यही भएर नझुकिया, भ्रमित नभऊ है। बुद्ध धर्म छुट्टै, ऊ धर्म छुट्टै यस्तो होइन। बुद्ध धर्म भनेको भगवान विष्णुको नवौं अवतार हो, छुट्टै धर्म होइन है। बुद्ध धर्म मान्ने खुरुक्क आउने, भगवानको शरणमा आउने, भगवान विष्णुको, बुद्धले भगवान विष्णुको तपस्या हेर्नुभएको। भगवान विष्णु ठुलो कि बुद्ध ठुलो? बुद्धले स्वर्ग दिन्छ भनेर कहीँ लेखेको छ कतै? भगवान विष्णुले स्वर्ग बनाएको भनेर लेखेको छैन। अनि भगवान विष्णुले हो कि स्वर्ग दिने, बुद्धले दिने? अनि किन त्यसै बुद्ध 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 भनेर हिँड्छौ है? खुरुखुरु भजन गर है। मैले भन्दैछु तिमीले बाँच्छौ क्या 2 महिना 1.5 महिना 2 महिनाभन्दा तिम्रो आयु छैन। हेर्दाखेरि केही नै हुन्न, म त बाँच्छु। प्लेग आउँदैछ, प्लेग, खाद्यान्न सङ्कट, पानी सङ्कट, संसारभरि, नेपालमा मात्र होइन, यस्तो आउँदैछ कि मैले लेखेको छु, प्रमाणित गरिदिन्छु। विश्वयुद्ध हुँदा तिमीलाई लाउन्न यसको थुत्दुनु यस्तो छ, यसले भनेको किन मान्ने, यो त डाक्टर होइन, पिएचडी पढेको छैन, यसले के जानेको होला र, के जान्ने हो र? तपस्या गरेर जानिछु मैले, म जिसस क्राइस्ट भनेर प्रमाणित गरिदिन्छु, तलपट्टि 82वटा प्रमाण हालिदिन्छु। छैन गरे ठिकै छ, नहेर न तिमीले नहेरेर मलाई के हुन्छ भनेको के? तिमीले नहेरेर मलाई के हुन्छ है? तिमीले नहेरेर, तिमीले सेयर नगरेर मलाई के हुन्छ भनेको के? केही हुन्छ मलाई? तिमीले नहेरेर तिमी मर्ने हौ, तिम्रो छोरो मर्ने हो है। मैले हेर्दाखेरि यस्तो तुझ यसले मलाई कसरी बचाउला? सजिलो छ बाँच्ने तरिका, त्यति त भजन र भगवानको मायाले बचाउँछ। मजाले नाची नाची जान पाइन्छ स्वर्ग सन्च आनन्दसँग। विश्वयुद्ध होस् कि खाद्यान्न, अबका 12 वर्ष, अबका 12 वर्ष 2 महिना पछि सुरु हुन्छ, 1.5 महिना पछि, त्यसपछिको 12 वर्ष महाकाल हो, महाकाल है। हेर्दाखेरि केही हुन्न जस्तो लाग्छ, महाकाल हो, बाँच्दैनौ तिमीहरू, कोही पनि पार लाउनौ, तर बाँच्ने तरिका छ क्या फेरि। त्यही हो, हरे कृष्ण हरे कृष्ण भजन गर्ने, ड्याडीलाई माया गर्ने, अनि ड्याडीको प्रशंसा गर्ने, मनमा नै बोल्ने, कहीँ जान पर्दैन, मन्दिरमा गएर 1 रुपियाँ चढाउनु पर्दैन कहीँ पनि है। अरूलाई दया गरेर दान दक्षिणा देऊ, अझ माथिको स्वर्ग जान्छौ, होइन भने केही नै गर्नु पर्दैन, खुरुखुरु माया गर, बस माया गर, भजन गर, मनमा नै मनमा नै। त्यही भएर त्यही हो। अब बुझे बुझ, होइन पछि गर्छु भन्छौ भने टु लेट है, पछि त टु लेट हो क्या। तिमीहरूलाई पखन त पछि गर्छु भन्नेहरूलाई त मेरो तपस्या सकिन्छ 1.5 महिना, अनि थाहा हुन्छ त्यो पछि गर्छु भन्नेलाई मैले कसरी ठेकामा लाउँदो रहेछु पछि हेर्छु, पहिला तैँले प्राप्ति हेर। म राजा हुन्छु मार्चको 27 गते। हेर्दाखेरि थुत्नु यस्तो छ, राजा हुने यस्तो छैन है, राजा हुने यस्तो छैन। ज्ञान पाएपछि ह्यान्डसम हुन्छु भन पताउन्न है। ज्ञान भनेको के हो थाहै छैन, अज्ञानै अज्ञान छ। ज्ञान भनेको के हो थाहा छैन। अज्ञान भनेर भन्यो भने ए आफूले आफूलाई ज्ञानी ठान्दो रहेछ भन्छ, फेरि महिलाई अज्ञानी ठान्छ है। ए मान्छेको बुद्धि है, ठिकै छ। केही भन्नु, यो भिडियो लामो भयो, मैले पेनुल्टिमेटमा हाल्न खोजेको। एनिवे हेर हेर, नहेर नहेर, त्यसरी पेनुल्टिमेटको बुझे बुझ, नबुझे नबुझ। ल।